नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला अर्थात् 5-5 बजे प्रसारण गरिन्छ। र यहाँहरूलाई थाहै छ, यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्री के छ त? यो असोजको 1 गते राष्ट्रिय विज्ञान दिवस मनाइयो। पहिलोपल्ट नेपालमा राष्ट्रिय विज्ञान दिवस यही असोज 1 गते 2070 मा मनाइयो। विज्ञान प्रविधिको विकास बिना कुनै पनि राष्ट्रको विकास सम्भव छैन। यही कुरालाई मनन गर्दै ढिलै भए पनि नेपालमा पनि विज्ञान र प्रविधि देशको समृद्धि नारासहित विज्ञान दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइयो। आज हामीले विज्ञान प्रविधि कार्यक्रमको सामग्रीको रूपमा सोही विज्ञान दिवसका कार्यक्रमहरूलाई समेटेर एउटा विशेष रिपोर्ट तयार पारेका छौँ।
हाम्रा दैनिक जीवनका समस्याहरूदेखि लिएर सम्पूर्ण देशको विकासका लागि अपरिहार्य विधा विज्ञान तथा प्रविधि नै हो। अहिलेको युग विज्ञान र प्रविधिको युग हो। हाल विश्वका धेरै राष्ट्रहरूले विज्ञान प्रविधिकै प्रयोगद्वारा अनेकौं असम्भव कुराहरू सम्भव बनाएका छन्। विज्ञानले प्रविधिको विकासको मार्गदर्शन गर्छ भने प्रविधिबाट भएका नयाँ नयाँ आविष्कारहरूबाट नै भोक, रोग, बेरोजगारी जस्ता देश विकासका प्रमुख चुनौतीका रूपमा रहेका समस्याहरूको सही समाधान निकाल्न सकिन्छ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रको उत्थानका लागि त झन विज्ञान र प्रविधिको विकास गर्नु अत्यावश्यक छ। यही कुरालाई मनन गर्दै विज्ञान र प्रविधिको क्षेत्रमा सम्पूर्ण नेपाली जनमानसको सहभागिता होस् र विज्ञान प्रविधिको महत्वलाई बुझेर यसको उत्थान गर्न सकियोस् भन्ने उद्देश्यका साथ विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयद्वारा प्रत्येक वर्ष आश्विन 1 गतेका दिन विज्ञान दिवस मनाउने अवधारणा ल्याइएको हो। नेपालमा विज्ञान विषयको उत्थानका लागि ठूलो योगदान पुर्याउनुहुने प्राध्यापक अमृत प्रसाद प्रधानले अमृत साइन्स कलेजको स्थापना गर्नुभएको दिनको सम्झना गर्दै आश्विन 1 गतेलाई विज्ञान दिवसका रूपमा मनाइएको हो। विज्ञान र प्रविधि देशको समृद्धि भन्ने नाराका साथ उक्त विज्ञान दिवसको उद्घाटन वर्तमान मन्त्री परिषदका अध्यक्ष एवं नास्टका कुलपति श्री खिलराज रेग्मीले गर्नुभएको थियो। उक्त कार्यक्रममा विज्ञान तथा प्रविधि देशको समृद्धि भन्ने विज्ञान दिवसको नारा तयार पार्नुभएका बागलुङ निवासी घनश्याम सापकोटा लगायत पाँचवटै विकास क्षेत्रबाट एसएलसी परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्नुभएका विभिन्न विद्यार्थीहरूलाई नगद पुरस्कार तथा सम्मान पत्रबाट सम्मानित गरिएको थियो। उक्त उद्घाटन कार्यक्रममा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टबाट तयार पारिएको नेपालका प्राकृतिक सम्पदा सम्बन्धी बृहत संगालो नेपालपेडिया नामक पुस्तकको पनि विमोचन गरिएको थियो।
प्रथम राष्ट्रिय विज्ञान दिवसको अवसरमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा प्रकाशित नेपालपेडिया सिरिज अन्तर्गत दुई पुस्तकहरू एन्भायरमेन्ट एन्ड नेचुरल रिसोर्सेस र बायोलोजिकल डाइभर्सिटी एन्ड कन्जर्भेसन मन्त्री परिषदका सम्माननीय अध्यक्षज्यूद्वारा लोकार्पण भएकोमा म नास्ट एवं सम्पादकज्यूहरूको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्य राष्ट्रहरूमा आफ्नो प्राकृतिक सम्पदा, त्यसको विकास तथा दिगो उपयोग एवं वातावरण सम्बन्धी बृहत् ज्ञानकोश तयार भएको कुरा यहाँ सबैलाई अवगत नै छ।
उक्त कार्यक्रममा मन्तव्य व्यक्त गर्दै सम्माननीय खिलराज रेग्मीले आजको विश्व विज्ञान प्रविधिका क्षेत्रमा निकै अगाडि बढिसकेकाले नेपालमा पनि विकासका लागि अपरिहार्य विज्ञान प्रविधिको क्षेत्रलाई प्रवर्धन तथा प्रोत्साहन गर्नका लागि यो दिवस मनाउन लागिएको विचार व्यक्त गर्नुभएको थियो।
वर्तमान समयमा हामीसँग विज्ञान तथा प्रविधिको क्षेत्रमा अधिक सङ्ख्यामा जनशक्ति उत्पादन भएको अवस्था छ। मुख्यतः बहुदलीय व्यवस्था र लोकतन्त्रको पुनर्स्थापना पश्चात राज्यले अवलम्बन गरेको नीति तथा कार्यक्रमका माध्यमबाट देशभित्र विज्ञान विषयका थुप्रै कलेजहरू स्थापना र सञ्चालन भइआएका छन्। चिकित्सा शास्त्र र इन्जिनियरिङ विषयमा नेपालमा अन्तर्राष्ट्रिय स्तरमा नै प्रतिष्ठित अध्ययन संस्थानहरू सञ्चालित छन् भने नेपालमा उत्पादित जनशक्तिहरू विश्वका अन्य उत्कृष्ट विश्वविद्यालय र अनुसन्धान केन्द्रमा अध्ययनरत र कार्यरत रहेको सुखद अवस्था पनि हामीसँग छ। नेपालमा चिकित्सा सेवाबाट टेस्ट बेबी, अङ्ग प्रत्यारोपण जस्ता सुविधा, जटिल शल्यक्रिया तथा आँखाको उपचार सेवा उपलब्ध भइरहेका छन्। यसका साथै इन्जिनियरिङ क्षेत्रको कुरा गर्दा 2000 भन्दा बढी साना जलविद्युत योजनाहरूले नेपालका ग्रामीण भूभागमा सेवा प्रदान गरेका छन् भने झोलुङ्गे पुलको निर्माण, मत्स्यपालन, सामुदायिक वन व्यवस्थापन, जैविक विविधता संरक्षणका क्षेत्रमा नेपालमा उत्पादित विशेषज्ञहरू थुप्रै अन्तर्राष्ट्रिय सेवामा कार्यरत रहेका छन्। यी सबै विषयहरू विज्ञान क्षेत्रमा नेपालमा भएका प्रगतिका उदाहरण हुन्, जसलाई आगामी दिनमा निरन्तरता दिँदै अघि बढ्न सक्नु पर्दछ। तसर्थ यसका लागि यहाँ उपस्थित सबै महानुभावहरूसँग सशक्त रूपमा क्रियाशील रहन विशेष आग्रह गर्दछु। साथै यस कार्यमा सरकारका तर्फबाट गर्नुपर्ने प्रयासका लागि उपयुक्त सहयोग प्राप्त हुने विश्वास दिलाउन चाहन्छु। कुनै पनि देशको विकासका सम्बन्धमा मेरो धारणा के छ भने प्रविधि र विज्ञानको संयोजनका साथै विकास भन्ने कुरा सामाजिक वातावरण पनि प्रभावित हुने विषय हो। यसकारण कतिपय काम कारबाहीहरू राजनीतिक व्यवस्था, राज्यको सहयोग, जनशक्ति र साधन स्रोतको अधिकतम व्यवस्थापन जस्ता विषयहरूमा प्रत्यक्ष निर्भर गर्दछन्। नेपालको वर्तमान सन्दर्भमा हामीहरू राजनीतिक स्थायित्वका लागि संवेदनशील हुनुपर्ने आवश्यकता रहेछ भन्ने कुरा मैले सधैँ व्यक्त गरिरहेको छु र यहाँ पनि यस कुरालाई पुनरावृत्ति गर्न चाहन्छु। अहिले सरकारका सबै प्रयासहरू आगामी मङ्सिर 4 गतेको संविधान सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सफलतापूर्वक सम्पन्न गराउन केन्द्रित रहेको छ। तसर्थ निर्धारित मितिमा नै निर्वाचन सम्पन्न गर्नका लागि सरकार क्रियाशील रहेको अवस्थामा निर्वाचनप्रति सकारात्मक हुँदै रचनात्मक सहभागिता कायम गर्दै क्रियाशील हुन विज्ञान क्षेत्रमा संलग्न र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म विशेष आग्रह गर्दछु। अन्त्यमा विज्ञान प्रविधि देश विकासका लागि अपरिहार्य क्षेत्र भएकाले यस क्षेत्रको विकासमा अझ सशक्त रूपमा क्रियाशील हुन यस क्षेत्रसँग सम्बन्धित सबैसँग आग्रह गर्दछु।
मन्तव्यकै क्रममा विज्ञान प्रविधि तथा वातावरण मन्त्री एवं नास्टका सहकुलपति श्री उमाकान्त झाले नेपालमा विज्ञान प्रविधिको विकासका लागि सरोकारवालाहरू सबैको समझदारी तथा जनस्तरको साझेदारी आवश्यक रहेको बताउँदै सबैको सहयोगको अपेक्षा रहेको उल्लेख गर्नुभयो।
हामी र हाम्रो समाजको विज्ञानसँगको आबद्धता दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसले समाजको आधुनिकीकरणमा ठुलै टेवा पुगेको भए पनि समयको अन्तरालसँगै विज्ञान एवं प्रविधिको क्षेत्रमा आवश्यक फड्को मार्न नसक्दा परनिर्भरता सँगसँगै बढिरहेको तथ्य जगजाहेर छ, जसले गर्दा स्तरीय मानव जीवनको प्रत्याभूति गरी दिगो विकासलाई टेवा पुर्याउने कार्यमा नेपाली समाज पूर्ण रूपले सफल हुन नसकेको स्थिति छ। यसै परिवेशमा आज हामी प्रथम राष्ट्रिय विज्ञान दिवस मनाउँदैछौँ। विज्ञान प्रविधिको समुचित विकास र उपयोग नेपाली समाजको आवश्यकता हो, तर यसका लागि राज्यको स्पष्ट दृष्टिकोण र प्रयास मात्र पर्याप्त छैन। सरोकारवालाहरूसँगको साझेदारी र जनस्तरको खबरदारीको पनि उत्तिकै खाँचो रहन्छ। तब मात्र यस विज्ञान दिवसको नारा विज्ञान र प्रविधि देशको समृद्धिले सार्थकता पाउनेछ भन्ने मलाई लाग्छ।
उक्त कार्यक्रममा नास्टका उपकुलपति प्राध्यापक डाक्टर सुरेन्द्र राज काफ्लेले विज्ञान र प्रविधिद्वारा देश विकास कसरी हुन्छ भन्ने कुरा हाम्रा छिमेकी राष्ट्रहरूबाट प्रेरणा लिँदै अगाडि बढ्नुपर्ने विचार व्यक्त गर्नुभयो।
वास्तवमा विज्ञान प्रविधिलाई अझ पनि भित्री रूपले हृदयङ्गम गर्न सकेको अवस्था छैन, किनकि उत्पत्ति र अन्तसँगै रहने विषयवस्तुको उपयोगिता र उपादेयताको क्षेत्रमा लगानी भएको रकम ज्यादै न्यून अर्थात् जिडिपीको 0.3 मात्र रहने थिएन।
तसर्थ यसलाई निरन्तर रूपमा वृद्धि गर्नुपर्ने भन्ने सबैतिरबाट नेपाल सरकारलाई अनुरोध गर्दै आएको, तर आधिकारिक स्तरबाट व्यक्त आश्वासन मूर्त रूपमा हामी समक्ष आउन अझै बाँकी छ। विज्ञान र प्रविधिको प्रयोगले कति उपलब्धि हासिल हुन सक्छ भन्ने हाम्रा छिमेकी देशहरू चीन र भारतको उदाहरण नै पर्याप्त छ। यसका लागि राजनेताको प्रतिबद्धता नितान्त आवश्यक छ भन्ने चीनका देङ स्याओपिङ सन् 1976 र जवाहरलाल नेहरूले सन् 1950 को दशकमा विज्ञान प्रविधिलाई दिएको प्राथमिकता, लगानी, उचित नीति नै ती देशको समृद्धिको मूल कारण भएको छ। यस परिप्रेक्ष्यमा नेपाल सरकारद्वारा आश्विन 1 गतेलाई विज्ञान दिवस मनाउनको लागि आरम्भ गरेको प्रयास निश्चय नै महत्त्वपूर्ण कदम हो। विज्ञान प्रविधि विकासका सम्भावनाहरू प्रशस्त छन्, जसमा सम्पूर्ण विज्ञान प्रविधिमा समर्पित सबैको प्रयास यसमा समाहित गरी देश विकासमा छलाङ मार्न सकिने हुन सकियोस्।
विज्ञान प्रविधिको उत्थान गर्नका लागि विज्ञान दिवस प्रभावकारी हुने विचार उहाँको रहेको थियो। उक्त विज्ञान दिवसका अवसरमा आधा दिने वैज्ञानिक सेमिनारको पनि आयोजना गरिएको थियो। उक्त सेमिनारको संक्षिप्त परिचय त्रिभुवन विश्वविद्यालयका डिन श्री चिरिक शोभा ताम्राकारले प्रस्तुत गर्नुभएको थियो। अनुसन्धानात्मक कार्यमा लाग्नेका लागि मूल्य अभिवृद्धि कर अर्थात् भ्याटमा दर्ता हुनुपर्ने प्रावधानका कारण लगानी भित्र्याउन नसकेको गुनासो उहाँको रहेको थियो। त्यस्तै गरी उक्त सत्रको प्रमुख वक्ताको रूपमा रहनुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विज्ञान तथा प्रविधिको क्षेत्रमा बढी लगानी गर्ने देशको मात्रै विकास भएको बताउनुभयो।
समृद्धिका हिसाबले विश्व मानचित्रमा हिजो हामी कहाँ थियौँ, आज कहाँ छौँ, आज हामी जहाँ छौँ त्यहाँ किन छौँ, वर्तमानमा मुलुकको आन्तरिक तथा बाह्य परिवेश कस्तो छ, यी कुराहरूको विवेचनाबाट मात्र आम नेपालीको चाहना बमोजिम आर्थिक सामाजिक रूपान्तरण सहितको नयाँ नेपाल निर्माणमा विज्ञान तथा प्रविधिको भूमिकालाई एकाकार गर्न यस सम्बन्धी राष्ट्रले के के नीति रणनीतिहरू अवलम्बन गर्न जरुरी हुन्छ, योजना तथा कार्यक्रमहरू बनाउनुपर्छ भन्ने कुराको निर्क्योल गर्न सहज हुन्छ। उपलब्ध प्राकृतिक साधन र जनशक्तिको सही तवरले परिचालन हुने हो भने हामी पनि ती देशहरू जस्तै हाम्रो देशलाई छोटो समयमा रूपान्तरण गर्न सक्छौँ भन्ने मेरो विश्वास रहिआएको छ। उच्च मनोबलका साथ हामी सबै लागि परेमा आगामी 10, 20 र 40 वर्षमा नेपाली जनताको जीवनस्तरलाई मध्यम स्तर, उच्च स्तर र अति उच्च स्तरमा पुर्याउन सकिन्छ भन्ने मलाई लाग्दछ। यो भनेको आगामी 10 वर्षमा प्रत्येक नेपालीको सरदर आय प्रति वर्ष 3000 अमेरिकी डलरको हाराहारीमा तथा आगामी 20 र 40 वर्षभित्र यो आयलाई क्रमशः 18,000 र 40,000 डलरसम्म पुर्याउने भन्ने हो। अहिले 0.55मा रहेको मानव विकास सूचकाङ्कलाई आगामी 10, 20 र 40 वर्ष क्रमशः 0.655, 0.849 तथा 0.937मा पुर्याउने भन्ने हो।
विज्ञान प्रविधि विकासको आत्मसात गर्न नसक्नुको कारणले गर्दा नै आज हामी यो अवस्थामा रहनु परेको जानकारी गराउनुभयो। वैज्ञानिकहरू उत्प्रेरक अर्थात् क्याटलिस्टको रूपमा रहने भएकाले उनीहरूले उपयुक्त स्थान पाउनु जरुरी रहेको विचार पनि व्यक्त गर्नुभयो। उक्त अवसरमै डाक्टर भट्टराईले नास्टका पूर्व उपकुलपति तथा नास्टका प्राज्ञ प्राध्यापक डाक्टर दयानन्द बज्राचार्यको चेतनाको यात्रा जीवनमा विज्ञान नामक पुस्तकको विमोचन गर्नुभएको थियो। विमोचनपछि डाक्टर भट्टराईले विज्ञान दिवसको अवधारणा डाक्टर बज्राचार्यको भएको जानकारी दिनुभएको थियो। भट्टराई नेतृत्वको मन्त्री परिषदको गत मंसिर 8 को बैठकले असोज 1 गते राष्ट्रिय विज्ञान दिवस मनाउने निर्णय गरेको थियो। प्राविधिक सत्रमा 5वटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। उक्त राष्ट्रिय विज्ञान दिवसका अवसरमा विज्ञान प्रदर्शनीको पनि आयोजना गरिएको थियो। उक्त 2 दिने राष्ट्रिय दिवसमा विज्ञान तथा प्रविधिसँग आबद्ध विद्यालय, कलेज, विश्वविद्यालयका विद्यार्थी, शिक्षक तथा प्राध्यापक लगायत अन्य व्यक्तिहरूको सहभागिता रहेको थियो। प्रदर्शनीमा नेपाली वैज्ञानिकहरूले निर्माण गरेका विभिन्न विज्ञानसँग सम्बन्धित यन्त्र, उपकरणहरू लगायत अन्य सामग्रीहरू प्रदर्शन गरिएको थियो। प्रदर्शनीमा नेपालीहरूद्वारा निर्माण गरिएका कागजबाट बनाइएका पेन्सिल, फोहोरबाट बिजुली बाल्ने उपकरण, आरामदायी कुर्सी, सौर्य ऊर्जाका लागि आवश्यक उपकरण, पानी तान्ने साइकल पम्प, लघु जलविद्युतका लागि आवश्यक उपकरणहरूको स्टल रहेको थियो। प्रदर्शनीको मुख्य आकर्षण भने चन्द्रमाबाट ल्याइएको चट्टान रहेको थियो।
आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव र प्रतिक्रियाहरू हामीलाई पठाउनुहोला। हामीसँग पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.org.np। र यदि यहाँहरूले यो कार्यक्रमलाई हाम्रो वेबसाइट www.nast.org.np मा पनि हेर्न चाहनुभयो भने हेर्न सक्नुहुनेछ। हस् त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।